जापनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जापनिज भाषामा कुराकानी गर्न सिकौँ भाग 12 लिएर। यसअघि मैले तपाईहरुको लागि भाग 1 देखि 11 सम्मको भिडियो राखिसकेको छु। तपाईले भाग 1 देखि 11 सम्मको भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा अलरेडी भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज पनि हामी भाग 12 मा केही क्वेसन र एन्सरको विषयमा जान्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ ओखाने ओ कासिते कुदासाई। ओखाने ओ कासिते कुदासाई। ओखाने ओ कासिते कुदासाई भनेको चाहिँ के हो भन्दाखेरि के तपाई केही पैसा उधार दिन सक्नुहुन्छ अथवा के तपाई मलाई केही पैसा चाहिँ सापट्टि दिन सक्नुहुन्छ भनेको है। ओखाने हो खासिते कुदासाई अथवा कासिते कुदासाई भनेको चाहिँ के तपाई केही पैसा चाहिँ मलाई सापट्टि दिनुहुन्छ भनेर भनेको हो। तपाईले कसैलाई ओखाने हो खासिते कुदासाई भनेर भन्नुभयो भने उसले चाहिँ अर्को व्यक्तिले चाहिँ के भन्छ त, इकुरा इरिमास्का। इकुरा इरिमास्का भनेको चाहिँ के भन्दाखेरि तिमीलाई कति चाहिन्छ भनेको है। इकुरा इरिमास्का भनेको चाहिँ तिमीलाई कति चाहिन्छ भनेको हो। त्यसै गरी अर्को रहेको छ कोरेवा इकुरा देशका। कोरेवा इकुरा देशका भनेको चाहिँ के हो भन्दाखेरि यो कति हो। जस्तो कि तपाई कुनै मार्केटमा जानुभयो, तपाई तरकारी लिन जानुभयो, त्यसरी कुनै सपिङ मलमा गएर सपिङ गर्न जानुभयो र कुनै वस्तुलाई देखाएर कोरेवा इकुरा देशका यो चाहिँ कति हो, कति रुपियाँको हो भनेर चाहिँ भन्न सक्नुहुन्छ है। तपाईले चाहिँ कति मूल्यको हो भनेर सोध्नलाई चाहिँ यो चाहिँ प्रयोग हुन्छ। जस्तो कि अब तपाई एउटा टी सर्ट किन्दै हुनुहुन्छ सपिङ मलमा गएर र अब टी सर्टलाई देखाएर तपाईले कोरेवा इकुरा देशका यो चाहिँ कति पर्छ, यसको मूल्य कति हो भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर एउटा बी भनेर एउटा एन्सर पनि राखिदिएको छु, कोरेवा सान्जेन एन देश। कोरेवा सान्जेन एन देश भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ 3000 एनको अथवा 3000 जापानिज पैसाको हो भनेको है। त्यसै गरी अर्को रहेको छ आरेवा दारेनो खाबान देशका। आरेवा दारेनो खाबान देशका भनेको चाहिँ के भन्दाखेरि ऊ त्यो झोला कसको हो भनेको है। आरेवा दारेनो खाबान देशका भनेको चाहिँ ऊ त्यो झोला कसको हो भनेको हो। र मैले एउटा एन्सर पनि राखिदिएको छु, आरेवा वातासिनो खाबान देश। आरेवा वातासिनो खाबान देश भनेको चाहिँ के भन्दाखेरि ऊ त्यो झोला चाहिँ मेरो हो भनेको है। त्यसै गरी अर्को रहेको छ नानकिरो आरु किमासिताका। फेरि मिस्टेक भयो। त्यसै गरी अर्को रहेको छ नानकिरो आरु किमासिताका। नानकिरो आरु किमासिताका। नानकिरो आरु किमासिताका भनेको चाहिँ के भन्दाखेरि तिमी कति किलोमिटर हिँड्यौ भनेको है। तिमी कति किलोमिटर हिँड्यौलाई जापनिज भाषामा चाहिँ नानकिरो आरु किमासिताका भनेर भनिन्छ। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु, गोकिरो आरु किमासिता। गोकिरो आरु किमासिता भनेको चाहिँ म 5 किलोमिटर हिँडेँ भनेको है। म 5 किलोमिटर हिँडेलाई चाहिँ जापनिज भाषामा गोकिरु आरुकिमासिता भनेर चाहिँ भनिन्छ। त्यसै गरी अर्को रहेको छ कोनो दोवा वा हिराकिमास्का। कोनो दोवा वा हिराकिमास्का। कोनो दोवा वा हिराकिमास्का भनेको चाहिँ के तपाई यो ढोका खोल्न सक्नुहुन्छ भनेको है। कोनो दोवा वा हिराकिमास्का भनेको चाहिँ के तपाई यो ढोका खोल्न सक्नुहुन्छ भनेको हो। यहाँ चाहिँ मैले बीमा एउटा एन्सर राखिदिएको छु, हाई कोनो दोवा वा हिराकिमास्यो। हाई कोनो दोवा वा हिराकिमास्यो भनेको चाहिँ हो ढोका खोल्न सक्नुहुन्छ भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ मोचिदो इमास्का।
मोइचिदो इमास्का। मोइचिदो इमास्का भनेको चाहिँ के हो भन्दाखेरि मैले चाहिँ फेरि भन्न पर्छ भनेको है। मैले चाहिँ फेरि भन्न पर्छ भनेर चाहिँ भनेको हो। जापानमा चाहिँ तपाईँलाई कसैले मोइचिदो इमास्का भनेर चाहिँ भन्यो भने चाहिँ के बुझ्न पर्यो तपाईँले? मैले चाहिँ फेरि भन्न पर्छ भनेर चाहिँ भनेको हो भन्ने कुरा बुझ्न पर्यो। र तपाईँलाई कसैले मोइचिदो इमास्का भनेर भन्यो भने तपाईँले फेरि भन्नुहोस् न भनेर चाहिँ भन्न पर्यो भने चाहिँ तपाईँले के भन्ने त? हाई ओनेगाई सिमास, हाई ओनेगाई सिमास, हजुर भन्न पर्छ भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ इचु साक्का ओ सिमास्का। इचु साक्का ओ सिमास्का। इचु साक्का ओ सिमास्का भनेको चाहिँ के हो भन्दाखेरि तिमी कहिले फुटबल खेल्छौ भनेको है। तिमी कहिले फुटबल खेल्छौ भनेर जापानमा तपाईँले कसैलाई सोध्न पर्यो भने के भन्न पर्यो त? इचु साक्का ओ सिमास्का, तिमी चाहिँ कहिले फुटबल खेल्छौ भनेर चाहिँ भनेको हो। यहाँनिर चाहिँ मैले एउटा एन्सर राखिदिएको छु, निची एउबिनी सिमास। निची एउबिनी सिमास भनेको चाहिँ के हो भन्दाखेरि आइतबार खेल्छु भनेको है। निची एउबी भनेको चाहिँ आइतबार हो, तपाईँहरूले याद गर्नुभएको होला। त्यसै गरी अर्को रहेको छ दोनो बुङ्गा ओनाजी इमी देशका। दोनो बुङ्गा ओनाजी इमी देशका भनेको चाहिँ के हो भन्दाखेरि कुन वाक्यको समान अर्थ छ भनेको है। कुन वाक्यको चाहिँ समान अर्थ छ भनेको हो। दोनो बुङ्गा ओनाजी इमी देशका भनेको चाहिँ मैले चाहिँ एउटा एन्सर राखिदिएको छु बीमा, इचिबान्तो सानबान्नो बुन्देश। इचिबान्तो सानबान्नो बुन्देश भनेको चाहिँ के भन्दाखेरि 1 नम्बर र 3 नम्बरको वाक्यको चाहिँ समान अर्थ छ भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ दौ सीमासिताका। दौ सीमासिताका। दौ सीमासिताका भनेको चाहिँ के भयो भनेको है। जापानमा तपाईँलाई कसैले दौ सीमासिताका भनेर भन्यो भने तपाईँलाई चाहिँ के भनेको भन्ने कुरा बुझ्नुभयो त, के भयो भनेर चाहिँ सोधेको हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। कसैले तपाईँलाई दौ सीमासिताका भनेर भन्यो भने के भन्ने त? मैले एउटा एन्सर राखिदिएको छु, इएनी साइफु हो वासुरेमासिता। इएनी साइफु हो वासुरेमासिता भनेको चाहिँ के हो भन्दाखेरि मैले चाहिँ मेरो वालेट घरमा बिर्सिएँ अथवा मैले चाहिँ मेरो पर्स घरमा बिर्सिएँ भनेको है। त्यसै गरी अर्को रहेको छ आसितावा नान्निची देशका। आसितावा नान्निची देशका भनेको चाहिँ के भन्दाखेरि भोलि के दिन हो भनेर भनेको है। आसितावा नान्निची देशका भनेको चाहिँ भोलि के दिन हो भनेको हो। र मैले चाहिँ एउटा बीमा एन्सर राखिदिएको छु, आसितावा तोओखा देश। आसितावा तोओखा देश भनेको चाहिँ के हो भन्दाखेरि भोलि चाहिँ 10 गते हो भनेको है। त्यसै गरी अर्को रहेको छ सामुई देशने। सामुई देशने भनेको चाहिँ के हो भन्दाखेरि यो चिसो छ होइन भनेको है। सामुई देशने भनेको चाहिँ यो चिसो छ होइन भनेर चाहिँ भनेको हो। र मैले चाहिँ एउटा बीमा एन्सर राखिदिएको छु, सो देशने कोनो उवागी हो दोजो। सो देशने कोनो उवागी हो दोजो भनेको चाहिँ हो छ, यो ज्याकेट लिनुहोस् भनेको है। सो देशने कोनो उवागी हो दोजो भनेको चाहिँ हो छ, यो ज्याकेट लिनुहोस् भनेर भनेको हो। आज चाहिँ मैले तपाईँहरूलाई यति नै कुराहरू सिकाएँ। मैले जति कुराहरू सिकाएको छु तपाईँले चाहिँ यी कुराहरूलाई राम्रोसँग अध्ययन गर्नुहोला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापनिज भाषा अध्ययन गरिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।